वर्षा र सहकालका देवताको रूपमा प्रख्यात मानिने रातो मच्छिन्द्रनाथको मन्दिर ललितपुर जिल्लाको पाटन तबहालमा अवस्थित रहेको छ। सो मन्दिरमा रातो मच्छिन्द्रनाथ विराजमान हुनुहुन्छ। तिनतल्ले प्यागोडा शैलीमा निर्मित सो मन्दिरका टुडालमा विभिन्न देवी देवताका सुन्दर चित्रहरू कुदिएका छन्, जसले मन्दिरलाई अत्यन्त सुन्दर देखाएको छ। मच्छिन्द्रनाथ 6 महिना पाटनको तहबहाल अर्थात् यस मन्दिरमा र 6 महिना बुङमतीमा राख्ने गरिन्छ। रातो मच्छिन्द्रनाथलाई हिन्दू धर्मावलम्बीले ऐतिहासिक सन्तगुरु करुणामयको रूपमा पुज्ने गर्दछन् भने बौद्ध धर्मावलम्बीले पद्मपाणिको रूपमा पुज्ने गर्दछन्। मन्दिर दैनिक बिहान 4 बजे खुलेर बेलुका 8 बजे बन्द हुने गर्दछ। यस मन्दिरका पुजारी संघका अध्यक्ष यज्ञरत्न शाक्य यसो भन्नुहुन्छ।
यो सङ्क्रान्ति भनेको मच्छिन्द्रनाथको लागि महत्त्वपूर्ण दिन भनिन्छ। यो सङ्क्रान्तिको दिनलाई मच्छिन्द्रनाथको जन्मदिनको रूपमा पनि, उत्सवको रूपमा पनि लिने गरिन्छ र यो वर्षभरिमा चाहिँ प्रत्येक सङ्क्रान्तिमा मच्छिन्द्रनाथको पूजाआजा यो शुभ दिन भएको कारणले गर्दाखेरि अब भक्तजनहरू यसरी पूजा गर्ने गरिन्छ। तपाईँको यसमा अब प्राय गरी यो मच्छिन्द्रनाथको लागि चाहिँ यो चढाउने ऊ चढाउने भन्दा पनि जस्तो कि श्रद्धालु भक्तजनको इच्छा के हुन्छ यसमा, जस्तो कि तपाईँको चाहिँ अब पूजा प्राय गरी यो अब बुद्धिस्टहरूले चाहिँ यो पात्र पिण्ड पात्र दान गर्ने हैन, पिण्ड पात्र दान गर्ने, अनि के अरे जस्तै नियमित पूजा जे पूजा छ त्यही पूजाहरू गर्ने, अन्य कुरा जस्तो कि कपडा चढाउने, अब कपडादेखि लिएर चाहिँ जस्तो कि के भन्छ हाम्रो सिँगारका सामानहरू पनि चढाउने गर्छन्, सबै कुरा चढाउन मिल्छ। यो मच्छिन्द्रनाथको चाहिँ पूजा गर्ने विशेष दिनहरू भनेको सङ्क्रान्ति मेन भयो, त्यसपछि अष्टमी अनि त्यसपछि पूर्णे, यो तिन दिन चाहिँ उहाँको चाहिँ भक्तजनहरूले श्रद्धाले पूजा गर्ने दिन भनेको यी तिन हुन्। यो विशेष पूजा के भन्दाखेरि आज हाम्रो दाता हुनुहुन्छ, उहाँले के गर्नुभएको छ भन्दाखेरि उहाँको एउटा भाकल भनौँ न, उहाँको भाकल के छ भन्दाखेरि उहाँले चाहिँ यो रथमा चाहिँ यो हाम्रो जुन यो पट्टा भन्छ यसलाई हैन, यो चाहिँ पट्टा चाहिँ चढाउनको लागि उहाँले चाहिँ रथमा चढाउने भनेर इच्छा व्यक्त गर्नुभएको। तर यसपालि कोरोनाको कारणले जात्रा पनि सम्पन्न पुरा परिक्रमा गर्न पाइएन, त्यही कारणले उहाँले अब चाहिँ होइन त्यहाँ चाहिँ चढाउनुभन्दा यो मन्दिरमै चढाउँदाखेरि मच्छिन्द्रनाथलाई चढाउने हो, रथमा चढा पनि यहाँ चढा पनि अब उहाँलाई उहाँको भाकल पुरा गर्ने हिसाबमा उहाँले यो चाहिँ पट्टा चढाएर यो पूजा गर्दै हुनुहुन्छ। उहाँले अब चाहिँ जुन यो 1.25 लाख बत्ती प्लस चाहिँ यो पूजा होमादि गरेर चाहिँ यो पूजा सम्पन्न भइसकेपछि यो पट्टा चाहिँ यो जस्तै चाहिँ अब झुन्ड्याउने उहाँको इच्छा, उहाँको मनोकामना पुरा गर्नको लागि उहाँले चाहिँ यो चढाउनु भयो। यहाँ हाम्रो अहिले होमादि गर्न लागेको छ नि, यो होमादि गरेर पूजा गर्नको लागि नै हाम्रो पुजारी हुन्छ यहाँ मच्छिन्द्रनाथको पुजारीको हाम्रो उहाँ चाहिँ गुरुजु हुनुहुन्छ होइन। यो गुरुजुमा चाहिँ हाम्रो के छ भन्दाखेरि जम्मा 24 31जना पुजारी हुन्छ, मच्छिन्द्रनाथ सङ्घ नायक गरेर जम्मा 32जना हुन्छ। त्यसमध्ये चाहिँ 60जना पुजारी वज्राचार्यहरू हुनुहुन्छ, 24जना शाक्य पुजारी छन्। अनि तीमध्ये चाहिँ हाम्रो चाहिँ यो प्रत्येक वर्ष चाहिँ एक एक वज्राचार्य पानीजुको पुजारीको चाहिँ पालो आउँछ। अब यसपालि उहाँको पुजारी पालो भएको कारणले गर्दाखेरि यो एक वर्षभरिमा उहाँले चाहिँ मच्छिन्द्रनाथको सबै कर्मकाण्ड गर्ने जिम्मा उहाँको छ, त्यही कारणले चाहिँ उहाँले गर्नुहुन्छ। किन भन्दा यहाँ होम गर्नको लागि हाम्रो पुजारीहरूको अनुमति चाहिन्छ, अन्य चाहिँ पूजाआजा गर्नलाई परेन। यो मण्डप बनाउनको लागि, यो होम यहाँ गर्नको लागि पुजारीको अनुमति चाहिने भएको कारणले उहाँले चाहिँ अब हाम्रो पुजारीकै गुरुजुको हैसियतले उहाँले यहाँ पूजा गरिरहनु भएको छ। यो सङ्क्रान्तिकै दिनमा पर्दैन, तपाईँको अब एउटा चाहिँ साइट, राम्रो साइट निकालेर अष्टमी यो पूर्णे र सङ्क्रान्तिको दिनमा चढायो भने अझ चाहिँ राम्रो हुन्छ। आजको कार्यक्रम भनेको त्यही हो, सबै चाहिँ अब भक्तजनहरू यसरी अब के अरे भजनहरू गर्ने आफ्नो ठाउँबाट, यो तपाईँको चाहिँ उपत्यकाभित्रको जहाँसुकैको भए पनि भजनहरू गर्न आउँछन् यहाँ होइन। आजको दिन सङ्क्रान्तिको दिनमा चाहिँ भजन कीर्तन गर्ने, अनि नित्य चाहिँ हाम्रो नाम सङ्गति पाठ हुन्छ होइन। अनि यहाँ मृदङ्ग भजन हुन्छ, यो पनि नृत्य भजनै हुन्छ, भित्र पनि भजन हुन्छ। अनि भित्र चाहिँ फेरि नामसङ्गति पाठ 4 बजेदेखि चाहिँ पाठ गर्न आउनुहुन्छ, आरती गर्ने कामहरू उहाँहरूले गर्नुहुन्छ। हामी पुजारी भित्र बस्छौँ, बाहिर बसेर चाहिँ नामसङ्गति खलकले उहाँहरूले चाहिँ नामसङ्गति पाठ गरिसकेपछि आरती गरिन्छ। अनि त्यसपछि के अरे यो मन्दिर खुल्ला भएको र पूजाको लागि तयारी हुन्छ। बिहान 4 बजे, बेलुकी तपाईँको चाहिँ 8 बजे बन्द हुन्छ।
यहाँ हरेक महिनाको संक्रान्ति, अष्टमी र पूर्णिमाको दिन श्रद्धालु भक्तजनको विशेष उपस्थिति रहन्छ। यो मन्दिरमा यस्ता सुअवसरमा गरिने भजन कीर्तनले मन्दिर परिसर गुन्जायमान बन्ने गर्दछ, जुन अहिले यहाँहरूले देखिरहनु भएको छ। यहाँ दैनिक नित्य पूजाका साथै आरती र नाम सङ्कीर्तन पाठ गर्ने गरिन्छ। यस्तै मन्दिरमा विशेष गरी भक्तजनले श्रद्धाका साथ भगवानलाई श्रृङ्गारका सरसामान, वस्त्र लगायत सरसामग्री पनि अर्पण गर्ने गरिएको बताइएको छ। कतिपय भक्तजनले फाकल अनुसार विभिन्न सामग्री अर्पण गर्ने, दीप प्रज्वलन गर्ने लगायतका कार्यहरू पनि गर्ने गर्दछन्। यस मन्दिरमा विशेष पूजा आजा र होमादि गर्नुपर्ने भएमा पहिला नै पुजारीसँग अनुमति लिनुपर्ने हुन्छ। यसै अनुरूप यहाँ अहिले भक्तजनले मन्दिरमा पटाहा अर्थात् तोरण राख्ने कामका लागि विशेष पूजा आजा भइरहेको देख्न सकिन्छ, जुन पुजारीद्वारा नै भइरहेको छ। यस्ता विशेष पूजामा होमादि गर्नुपर्नेमा पुजारीले नै गर्नुपर्ने भएकोले यसका लागि पनि पुजारीसँग अनुमति लिनुपर्ने प्रावधान रहेको हो। यस मन्दिरमा आजको यस अवसरमा आउनुहुने भक्तजन यसो भन्नुहुन्छ।
धार्मिक पक्ष भन्दा त अब मैले सुने अनुसार त अन्नको दाता हुनुहुन्छ उहाँ होइन, हाम्रो मच्छिन्द्रनाथ भगवान हाम्रो नेवारी भाषाबाट चाहिँ पटा भन्नुहुन्छ, त्यो चढाएर चाहिँ उहाँ यो होम गरेर जुन यो गर्नुभयो, मलाई त्यसको उसमा चाहिँ म बहिनीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र भगवान्ले चाहिँ यसको उसमा चाहिँ सबै अहिले जुन यो विश्वमा नै कोरोना महामारी फैलिरहेछ त्यसको चाहिँ अन्त्य होस् होइन, भगवान्ले चाहिँ सबै संसारभरि नै अब चाहिँ शान्ति छाओस् भनेर त्यही भन्न चाहन्छु।
अब धार्मिक पक्ष भन्दाखेरि हामी मच्छिन्द्रनाथलाई चाहिँ करुणामय भगवान भनेर पनि मान्दछौँ, जगतको कल्याण गर्ने भगवान होइन। अब हामी चाहिँ बच्चादेखि नै मच्छिन्द्रनाथलाई एकदमै मान्ने, हामी यही मच्छिन्द्रनाथको नजिकै जन्मिएको मान्छे होइन, त्यसकारण उहाँलाई हामी धेरै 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 नै मान्छौँ हृदयदेखि नै। र आज उहाँलाई चाहिँ अब हाम्रो भन्नुपर्दा शिरबन्दी, आज चाहिँ उहाँलाई शिरबन्दी नयाँ लगाइदिएर मनाउँदैछौँ हजुर हामी।
म यहाँ आइरहन्छु जहिले पनि। अनि अब तपाईँले यो मैले यो पटार चढाएको खास रथलाई भनेर मैले बनाइरहेको। अनि पान्जुले के भन्नुभयो भने रथमा चढाउँदा ड्यामेज पनि हुन्छ, त्यो कहाँ जान्छ कहाँ जान्छ थाहा हुँदैन। यो मन्दिरमा चढाएपछि तपाईँको 7 पुस्तासम्म रहन्छ, जहिलेसम्म भगवान छ तहिलेसम्म यो भइरहन्छ भनेको भएर अनि मैले हुन्छ ल त्यस भए पान्जु म गरिहालौँ न त भने। अनि एक हप्ता मात्र टाइम थियो, तैपनि आँट्न सकिन्छ त भन्दा किन नसक्नु, संसारमा दुनियाँ आँटेर आइसक्यो, म भगवान्को लागि गर्छु भनेर एक हप्ताभित्रमा अनि हामीले यो तयारी गरेको। आज यहाँ हामी लाखबत्ती बालेछौँ हामीले।
अनि मच्छिन्द्रनाथमा पनि मीननाथमा पनि। अनि यो गुल्पा भनेर हामीले चढाएका छौँ अनि दियोहरू चढाएका छौँ। धेरै नै हजुर खुसी लागिरहेछ।
रातो मच्छिन्द्रनाथलाई अनिकाल र खडेरी लाग्दा पानी पारेर लोक कल्याण कार्य गरेको स्मरणमा प्रत्येक वर्ष वैशाख कृष्ण प्रतिपदादेखि लोकेश्वर अर्थात् रातो मच्छिन्द्रनाथको रथ यात्रा गर्ने परम्परा रहिआएको छ। रातो मच्छिन्द्रनाथ रथयात्रा नेपालकै सबैभन्दा लामो जात्रा मानिन्छ। ललितपुरमा मनाइने यो जात्रा लिच्छवी कालदेखि निरन्तर चल्दै आएको हो। जात्रा अवधिभर ललितपुरका साथै काठमाडौँ र भक्तपुर तिनै सहरका भक्तजनको उल्लेख्य मात्रामा उपस्थित रहने गर्दछ। पशुपतिनाथसँग मच्छिन्द्रनाथको एउटा रोचक किंवदन्ती रहेको छ, जसअनुसार बौद्ध ग्रन्थअनुसार एक दिन शिव र पार्वती पुष्प विमानमा बसेर पृथ्वी लोकमा अवतरण गरी जलविहार गरिरहेको अवस्थामा शिवले लगाएको मुण्डमालाको बारेमा पार्वतीले जिज्ञासा राख्नुहुन्छ। तर शिवले पार्वतीलाई पृथ्वीको मनमोहक दृश्यको आनन्दित लिन सुझाउनुभयो। पार्वतीले जिद्दी गरेपछि शिवजीले खुसी बनाउन अति दुर्लभ यो ज्ञान बताउँदै जाँदा पार्वती निदाएको थाहा पाएपछि ज्ञान सुन्ने कोही नभएकाले स्वर्गको सुखावती भवनबाट श्री पदमपाणी लोकेश्वर शिव पार्वती जलविहार गरेको पानीमा रहेको माछामा गई यो ज्ञान प्राप्त गरेको कारण पदमपाणी लोकेश्वर मच्छिन्द्रनाथको नामले प्रख्यात भएको उल्लेख छ। हिन्दू मत अनुसार भगवान नारायणले प्राणी मात्रको पालन पोषण गर्न नभ्याएकै कारण ब्रह्मा, विष्णु, महेश्वर र सूर्यको शक्तिले उत्पत्ति गरेकाले मच्छिन्द्रनाथलाई बिरञ्ची नारायणको रूपमा पनि मान्दै आएको पाइन्छ। त्यसैगरी जीवनबाट मुक्ति प्रदान गर्ने योगगुरु तथा महादेवको चेलाको रूपमा पनि पुज्ने गरिन्छ। शिवरात्रिको दिन मच्छिन्द्रनाथ र पशुपतिनाथको विशेष धार्मिक सम्बन्ध रहेको पाइन्छ। महाशिवरात्रिको दिन मच्छिन्द्रनाथलाई शिवजीको मणिमय हार लगाउने र मुखाष्टमीको दिन पशुपतिनाथलाई मच्छिन्द्रनाथको मुकुट लगाउने परम्परा रहेको छ।